हर्क साम्पाङले खोलोस्, भोलि कुलमान घिसिङले खोलोस्, पछि बालेनले पनि खोलोस्, तिनैजना एक ठाउँ होस्, जेसुकै होस्, होइन, हुनेवाला केही पनि छैन। जबसम्म जनता नै हो शक्ति, जनता नै हो स्रोत भन्ने नै थाहा छैन उहाँहरूलाई, है। तपाईँहरूलाई मैले एक स्टेटस लेखेर सम्मान गरेँ, एक भाषणबाट मैले सम्मान गरेँ, आजसम्म तपाईँहरू खुसी भएर हेर्नु त योगदान गरेको गरेकै शक्ति छ नि त जनतामा, छैन, त्यही बुझेको छैन। तपाईँहरूले त बन्दुके भनेर राखेको थियो होइन यहाँ, बन्दुकेले के जान्छ, त्यो बन्दुक पड्काउनु मात्रै जान्छ भनेर भने। अनि तपाईँहरू पनि यो के हो त हो बा, त्यस्तै पो हो कि के हो भनेर बियर खानु थाल्नु भएको थियो, हो कि होइन?
र यहाँ पनि अब मेयर साहबजीलाई देख्न पाउँदा साह्रै खुसी लाग्यो मलाई। मेयर साहबजीसँग म कसरी प्रभावित भएँ भन्दाखेरि मेयर साहबजीले एउटै युट्युबहरूमा त्यो मेसेजहरू दिनुभएको थियो कि जसले ऋण लिएर।
राजनीति भनेको निर्णय हो, नीति हो, त्यो निर्णय हो है, निर्माण होइन। राजनीति भनेको निर्माण भनेको चाहिँ तपाईँ स्वदेशी उत्पादन गरौँ भन्ने मान्छे चाहिँ भिजन नभएको है। सबै कुरा विदेशबाट चामल पनि ल्याउने, नुन पनि ल्याउने, तेल पनि ल्याउने, लत्ता कपडा पनि ल्याउने, त्यो चाहिँ भिजनवाला मान्छे होइन। राम्रो मान्छे मेरै मात्रै होस् भन्ने लाग्छ, होइन हो। तर जे खालको मैले अहिले बुझिराखेको छु, हर्क साम्पाङको आवश्यकता धरानमा मात्रै हो जस्तो मलाई लागेन, होइन? होइन, एउटा मान्छेलाई असल बनाउनु भन्दा ठुलो बाटो बनाउने विकास हुँदैन। मैले भन्ने गर्छु नि, हाम्रो छोराछोरी चाहिँ सबै गाँजा फटा मान्छेलाई पनि एक महिना भारी बोकाउनुहोस् कि, पसिना बगाउनु थालेपछि त्यो मान्छेले 31औं दिनदेखि यो खालको गलत सोचाइलाई सही ठाउँमा नल्याइन्जेलसम्म जसले जतिवटै पार्टी खोल्दा पनि यो देशमा केही विकास भनेको त्यो होइन जुन चाहिँ जनतालाई मन पर्दैन, त्यो विकास होइन। जस्तै म उक्लुङको कुरा मैले अस्ति पनि गरेको थिएँ, फेरि गेट बक्सिङ हानिहाल्छ त्यो खालको, त्यो चाहिँ चलाक छ भन्छ भन्दैन, गलत सोचाइ हो, गलत सोचाइ हो। जो मान्छे इमान्दार छ, सोझो छ, त्यही मान्छेबाट डिसिजन गर्न सक्ने क्षमता सबै मान्छेसँग हुँदैन। भिजन एउटा मान्छेको हुन्छ, सहकार्य सबैजनाको। फेरि भिजनै थुप्रो मान्छेको भयो भने कहीँ पनि पुगिँदैन। उदाहरण, म तपाईँलाई भेटघाट जाउँ भन्छु र त्यो भएको कारणले हामी अलिक सिरियस छौँ यतिखेर र थुप्रै गृह कार्य पनि हामीले गरिराखेका छौँ, गरिसकेका पनि छौँ केही हदसम्म त। त्यो छ है। पानी पर्यो है, तल जानुपर्ने। हाम्रो बेसारको प्रचार प्रसार पनि आज निकै थियो। त्यो छ, मैले यति भने है। ल तपाईँहरूको फेरि सुन्छु, माइक आयो है त्यता। भन्नु त केमा गर्व गर्ने हामीले? मैले भन्ने गर्छु नि, अहिले यो विदेशबाट लिएको सबै हामीले यहाँ फाल्यो भने नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको अन्डरवेयर पनि, तपाईँ हामीले लगाइराखेको अन्डरवेयर पनि विदेशमै बनेको हो त्यो। हाम्रो के छ यहाँ, होइन? अनि स्वदेशी उत्पादन गरौँ भन्ने मान्छे चाहिँ भिजन नभएको है। सबै कुरा विदेशबाट चामल पनि ल्याउने, नुन पनि ल्याउने, तेल पनि ल्याउने, लत्ता कपडा पनि ल्याउने, त्यो चाहिँ भिजनवाला मान्छे होइन। त्यो पनि भिजनवाला मान्छे हो। रोजगारीको स्थिति के छ आज? भानुचोकमा तपाईँ मलाई झापड हान्न सक्नुहुन्छ, किनभने मैले तपाईँको ऋणै मात्रै खाएको छु। अहिले भएको ठ्याक्कै त्यही हो है। हाम्रो देशको प्रधानमन्त्री विदेश जाँदाखेरि एउटा कर्मचारी लिन आउँछ, होइन? देशकै कार्यकारी प्रमुख लिन जाँदाखेरि त त्यही हैसियतको मान्छे आउनुपर्छ नि त लिनु, होइन? किन चाहिँ धेरै हाम्रो चाहिँ त्यसरी गयो त भन्दाखेरि हामी ऋण मात्रै लिएर बसेका छौँ, होइन? हाम्रो त इज्जत छैन अन्तर्राष्ट्रिय स्तरमा, देशै लिलाम हुन आँटिसक्यो। त्यसले गर्दा हामी विकास गर्छौँ त पाखुराको दमबाट गर्छौँ, हामी आफै पसिना बगाउँछौँ है। यति उर्वरा माटोमा हामी फुलाउँछौँ, फलाउँछौँ, उत्पादन गर्छौँ।
र त्यसरी बाँच्छौँ, अरूले दिएको टुक्रामा हामी रमाउँदैनौँ है। यो के अरे वान अफ our agenda, हाम्रो एजेन्डाहरूमध्येको एउटा हो र यसरी हामी अगाडि बढ्छौँ। थुप्रै कुराहरू छन् अरू पनि होइन, जुन बिस्तारै हामीले छलफल गर्दै जाउँला। र मैले अघि यहाँलाई फेरि पनि भने, राजनीति गर्ने मान्छेले के गर्ने र किन गर्ने भन्ने मात्रै निर्णय गर्छ, कसरी गर्ने भन्ने त्यो प्राविधिक विषय हो होइन। गोर्खा चौतारी बनाउने किन बनाउने, बनाउने किन बनाउने भन्ने कारण मात्रै निर्णय गर्ने मान्छेले दिन्छ। त्यो बनाउनु चाहिँ यो भाइहरूले बनाएको है, है सिकर्मी डकर्मी लेबरले बनाएको हो नि त, त्यो चिज हो। त्यसले गर्दा त्यो कुरामा हामी प्रष्ट हुनु जरुरी छ। राजनीतिक मार्गदर्शन म दिन्छु तपाईँहरूलाई होइन, यो विषयमा म तपाईँहरूसँग 6 महिना 1 वर्ष कति हो बहस गर्न तयार छु। अरूको पनि सुन्नुहोस् भिजन, अरूको पनि सुन्नुहोस्, प्रचण्डको भिजन सुन्नुहोस्। प्रचण्डको भिजन यो सीमा संरक्षण के अरे संरक्षण कसरी गर्ने भन्ने बारेमा तपाईँले प्रश्न सोध्नु भने उसले उत्तर दिन सक्दैन है। केपी ओलीले पनि सक्दैन, तपाईँको छैन शेरबहादुर देउवाले पनि सक्दैन, रवि लामिछाने पनि छैन, भिजनै छैन उहाँहरूसँग। त्यसो भन्दा घमण्ड गर्यो भन्नु होला, पछि थाहा हुन्छ मैले भनेको कुरा। उहाँहरूसँग भिजन नै छैन। लोकप्रियता छ, रवि लामिछानेजी मभन्दा धेरै लोकप्रिय मान्छे हो है, लोकप्रियता छ मिडियामा हेर्दा, तर भिजन छैन। यो देशको अर्थतन्त्र कसरी चाहिँ सुरु गर्ने होइन, देशको अर्थतन्त्र भनेको के हो, त्यसलाई आत्मनिर्भर हामी कसरी बनाउन सक्छौँ भन्ने बारेमा उहाँको भिजन छैन। विदेशी ऋण लिएर बाटो बनाउनुलाई भिजन सम्झाएको छ साथीहरूले, बुझ्नुभयो नि, त्यो भिजन होइन। कुरा बुझ्नुभयो नि, विदेशी ऋण लिएर भवन बनाउनु के अरे होइन, टावर बनाउनु, बाटो बनाउनुलाई चाहिँ भिजन सम्झेर हुन्छ हामीले? छैन, भिजन होइन त्यो। त्यो चाहिँ दसैँ आउँदाखेरि छिमेकीको घरबाट मैले 10,000 रुपियाँ चापटी लिएर दसैँ मनाउँछु होइन, पाहुना के अरे टार्छु भनेको जस्तो हो क्या। त्यसले गर्दा त्यसलाई भिजन भनिँदैन है। यो देशमा
एकदम खुसी, एकदम उत्सुकता भएर आएँ र यहाँ पनि अब मेयर साहबजीलाई देख्न पाउँदा साह्रै खुसी लाग्यो मलाई। मेयर साहबजीसँग मलाई कसरी प्रभावित भयो भन्दाखेरि मेयर साहबजीले एउटै युट्युबहरूमा त्यो मेसेजहरू दिनुभएको थियो कि जसले ऋण लिएर देश चलाउँछ भने त्यसले कुर्सी छोड्दै हुन्छ, हामी चलाउँछौँ भन्नुभयो। त्यो शब्दमा म यति प्रभावित भएको छु, यति प्रभावित छु, म सरको एकदम फ्यान हो। सरले कुनै पनि सङ्गठन खोल्नुभयो भने त्यसमा म आबद्ध हुन चाहन्छु, म यही भन्न चाहन्छु सर। धन्यवाद। रन्जनबाट, रन्जन 16बाट यहाँ आएको छु सर। धन्यवाद सर।
धन्यवाद छ के अरे हाम्रो सरहरूलाई, दुईजना, एकजना सरले मेरो कुरा सुन्नु भएको छ, उहाँलाई मन परेछ। एउटा चाहिँ चासो चिन्ता लिइराख्नु भएको छ हाम्रो सरले। मैले दोस्रो व्यक्तिको उत्तरबाट सुरु गरेँ है। अब सामाजिक सञ्जालमा एउटा समर्थनको लहर छ, त्यो समर्थनको लहरलाई हामीले सङ्गठनमा रूपान्तरण गर्नुपर्छ है। सङ्गठनमा रूपान्तरण गर्नका लागि हामीले एउटा सङ्गठन दर्ता गर्नुपर्छ, जसको एउटा नाम हुन्छ, चुनाव चिन्ह हुन्छ होइन। त्यो गरिसकेपछि मात्रै व्यवस्थित तरिकाले हामीले मान्छेलाई सङ्गठित गर्न सक्छौँ। एउटा विधि विधानले बाँधेर ओरेर काम लाग्छ। अर्को कुरा, अब हामीले एकल निर्णय गरे जस्तो हुँदैन, सामूहिक निर्णय गर्नुपर्छ भन्ने कुराहरू जुन छ तपाईँको, त्यो सङ्गठन व्यवस्थापनको हिसाबले हो। तर भिजनको हिसाबले चाहिँ म मेरो भिजनमा लैजान्छु तपाईँहरूलाई, किनभने सबै मान्छेसँग भिजन हुँदैन, बुझ्नु भएन? डिसिजन गर्न सक्ने क्षमता सबै मान्छेसँग हुँदैन। भिजन एउटा मान्छेको हुन्छ, सहकार्य सबैजनाको हुन्छ। फेरि भिजनै थुप्रो मान्छेको भयो भने कहीँ पनि पुगिँदैन। उदाहरण, म तपाईँलाई भेटघाट जाउँ भन्छु, मैले तपाईँलाई भेटघाट लानुपर्छ, तर तपाईँले कहाँ जाने हो भनेर मैले सोधेँ भने तपाईँले तालतल ल्याएर जाउँ भन्नुहुन्छ। अर्कोलाई सोध्यो भने होइन, उसले चाहिँ उता पूर्व बेलबारी के अरे त्यहाँदेखि ऊ के जति अरे सिमसार हेर्न जाउँ भन्नुहुन्छ, बेतना। त्यसले गर्दाखेरि भिजन एकजनाको हुन्छ है।
भिजन एकजनाको हुन्छ, त्यो भिजनमा हिँड्नुपर्छ। त्यसले फेरि भिजन थुप्रैजना मान्छेको भिजन सोध्न थाल्यो भने चाहिँ कहीँ पनि पुगिँदैन है। त्यो कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। र यो देश बनाउने भिजन चाहिँ मसँग छ जस्तो मलाई चाहिँ लाग्छ है, छ जस्तो लाग्छ मलाई है। अब त्यसको बारेमा धेरै लामो के अरे व्याख्या विश्लेषण र बेल विस्तार लगाएर बातचित गर्नु, संवाद गर्नु, प्रश्न सोध्नु, प्रश्नको उत्तर गर्नु दिनु बाँकी नै छ होइन। बिस्तारै म के अरे तपाईँको छैन यी कुराहरू बिस्तारै बिस्तारै अगाडि बढाउँछु होइन। यहाँहरूले इन्टरोगेसन गर्न सक्नुहुन्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ नि विधिको बारेमा भनौँ न, स्ट्रेटेजीको बारेमा हामी क्लियर छौँ होइन। अब त्यसलाई कसरी प्राप्त गर्ने भन्ने टेक्निकल पार्टमा हामी छलफल गर्छौँ। जस्तै गोर्खा चौतारी बनाउने भन्ने निर्णय होइन थियो, कसरी बनाउने भन्दाखेरि यो निर्णय गर्ने मान्छेले गोर्खा चौतारी बनाएन। फेरि यहाँ कुरा बुझ्नुहोस् है, राजनीति भनेको निर्णय हो, नीति हो, त्यो निर्णय हो है, निर्माण होइन। राजनीति भनेको निर्माण भनेको चाहिँ तपाईँको हेर्नु त यो जस्तै गोर्खा चौतारी बनाउने भन्ने निर्णय गऱ्यौँ हामीले होइन, पहिला यो राजनीतिक निर्णय हो। तर निर्णय गर्ने मान्छेले बनाए त यो फमैचाहरू सबै बनाएन, यहाँ त वेल्डरहरूले बनायो, अझै त्यहाँनिर तपाईँको सिकर्मी टकर्मीहरू लागिराख्नु भएको छ, मिस्त्रीहरू होइन, इन्जिनियर लागिरहेछ। त्यसले गर्दाखेरि त्यो टेक्निकल पार्टमा छलफल हुन सक्छ, तर हाम्रो स्ट्राटेजिक पार्टहरूमा चाहिँ छलफल हुँदै हुँदैन भन्ने कुरा त होइन, हुन्छ तर थोरै हुन्छ। र अर्को कुरा जहाँसम्म उहाँ सरले भन्नुभयो हामी विदेशी ऋण लिँदैनौँ भन्ने कुरा होइन, लिँदैनौँ नै विदेशी ऋण, बरु विकास हुँदैन भने नहोस् है। विदेशी ऋण धेरै लियो भने के हुन्छ भने, जस्तै मैले मेरो घर तपाईँबाट पैसा सापटे लिएर चलाउन थालेँ भने भोलि तपाईँले मलाई पुरै हेप्नुहुन्छ क्या है। मान्छे यस्तै सम्झिनुहुन्न, उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने भिजनै छैन छ उहाँको। मलाई मुद्दा लगाइदिएको होइन माया धरानी साबुन खोल्छु भन्दा अहिले पेसाब चलिरहेछ नि हाम्रो छैन, त्यसको लागि पनि मुद्दा लाउनु खोजिराख्नु भएको छ। उहाँको भिजन त्यो खालको छ, कुरा बुझ्नु हो न। त्यसले गर्दाखेरि उहाँसँग भिजन छैन। जो मान्छेसँग भिजन छैन उसलाई नेता बन्ने छुट छैन होइन। तपाईँले यदि मलाई नेतृत्व सम्झिनुहुन्छ भने तपाईँले दिएको सोधेको हरेक प्रश्नको उत्तर मैले दिन सक्छु। मसँग त्यसको उत्तर छैन, म सोधेर दिन्छु होइन भनेर मैले भने भने म नेता हुनु लायक होइन। त्यसले गर्दा जति पनि मान्छेलाई हामीले नेता सम्झेका छौँ नि, उहाँसँग भिजन छैन। म लेखेरै दिन्छु, छैन नै, बिल्कुलै केही छैन है। त्यसले गर्दाखेरि भिजन बिनाको मान्छेलाई नेता भनेको कारणले देश पछि पर्यो है। विदेशी ऋण लिएर भ्रष्टाचार गर्नु भिजन हो त भन्नु त, हो भिजन है? जिरोबाट सुरु गरेर अगाडि बढ्नुपर्छ हामी, जिरो है। कतिले मलाई खिसी टिउरी गर्नुभयो, भिजन त यहाँ हेर्नु न, यो बिरुवाहरू रोपेको मैले, यहीँ हेर्दा हुन्छ भिजन। उहाँको लागि त फेरि केही होइन, यो यस्तो पनि हुन्छ है। बाटो पनि बनाउनुपर्छ त 10 लेनको एडिबीबाट ऋण लिएर भन्नु। यो जे देख्दै हुन्छ नि श्रम संस्कृति पार्क, यही हेर्दा हुन्छ। एउटा सानो उदाहरण, अब गफ मात्रै गरेर त हुँदैन, हेर्न मन लाग्छ कतिलाई त उदाहरण के हो भनेर। त्यो भिजन त भनिस् तैँले, देखा त केटा भन्यो भने यही हो भिजन। यो श्रम संस्कृति पार्क बनाउनलाई मैले नगरपालिकाको पैसा खर्च गरिनँ, तपाईँहरूलाई मैले योगदान गर्नका लागि इन्करेज गरेँ। जनता नै हो शक्ति, जनता नै हो स्रोत भन्ने नै थाहा छैन उहाँहरूलाई है। तपाईँहरूलाई मैले एक स्टेटस लेखेर सम्मान गरेँ, एक भाषणबाट मैले सम्मान गरेँ, आजसम्म तपाईँहरू खुसी भएर हेर्नु त योगदान गरेको गरेकै शक्ति छ नि त जनतामा छैन, त्यही बुझेको छैन। तपाईँहरूले त बन्दुके भनेर राखेको थियो होइन यहाँ, बन्दुकेले के जान्छ, त्यो बन्दुक पड्काउनु मात्रै जान्छ भनेर भने। अनि तपाईँहरू पनि यो के हो त हो बा त्यस्तै पो हो कि के हो भनेर बियर खानु थाल्नु भएको थियो, हो कि होइन? आज श्रमदान सुरु गरेदेखि हेर्नु न, तपाईँ बियर खानु त के अरे हिजो खानुहुन्थ्यो होला, अहिले खानु त हुन्छ होला, तर हिजो 10 बोतल खानुहुन्थ्यो भने अहिले 2 बोतलमा झरेको छ। बरु पसिना बगाउन थाल्नुभयो तपाईँहरूले, होइन? ऊ त्यहाँ हाम्रो काजीमान दाइ यता आउनु त अलिकति त्यहाँ यसो अरूले पनि उठिदिनुहोस् उठिदिनुहोस् दाइ, होइन? 88 वर्षको होइन भोकु सैनिक, है 88 वर्षको भोकु सैनिक, बस्नु दाजु बस्नु न, है। उहाँ अझै पनि 90 वर्ष पुग्ने उमेरसम्म उहाँ श्रम गर्न सक्नुहुन्छ, है। श्रमदानको कल्चर ल्याएँ नि त मैले, होइन? कहिले शनिबार आउँछ र श्रमदान आउँछ र काम गर्नु जाउँ भइरहेको तपाईँहरूले, छैन? पहिला के हुन्थ्यो, कहिले शनिबार आउँछ र भेटघाट जाउँ, है? भेटघाट जाँदाखेरि थोरै पनि 10,000 पैसा त बोक्नु पर्यो होला, होइन? आनी बानीमा सुधार ल्याइदिएको छु मैले तपाईँहरूको, है। आज कामलाई सानो भन्नु हुँदैन, काम गर्ने मान्छे सानो हुँदैन भन्ने कुरा त्यो तपाईँको चाहिँ सुधार ल्याइदिएको छु मैले, छैन? त्यो हर्क साम्पाङ नआएको हुन्थ्यो, हुन्थ्यो त, हुँदै हुँदैन, है। यो श्रम संस्कृति पार्क हेर्नुहोस् न, है, तपाईँको ल है बाबुबाजेको नाममा स्वर्गवासीको नाममा गर्नुहोस् है भनेर त्यस्तो भनी भनी यो बिरुवाहरू सबै त्यसरी नै रोप्नु भएको छ, है। कोहीले आफ्नो बाजेको नाममा रोप्नु भएको बिरुवा हो, कोहीले आफ्नो बाउको नाममा, कोहीले आफ्नो आमाको नाममा, जो स्वर्गवासी हुनुहुन्छ त्यस्तो मान्छेको नाममा रोपेको श्रमदाताको बिरुवा। ठमेजापछि नाम हेर्नुहोस् त्यहाँ, है, आफ्नो बाजेको नाममा, बोजूको नाममा, के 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 एउटा आफ्नो आफ्नो नाममा गर्दाखेरि त सबै पार्कै बनिहाल्यो त, बनेन? अनि यो चाहिँ भिजन होइन अरे, एडिबीबाट लोन लिएर, वर्ल्ड ब्याङ्कबाट लोन लिएर, होइन, ऋण लिएर, विदेशी ऋण लिएर बाटो बनाउनु चाहिँ भिजन अरे। त्यस्तो पनि हुन्छ, है। अनि जनताको घर सबै भत्काइदिनु पनि फेरि भिजन अरे। मानुसको त्यो तपाईँको बाटोको सबै घर रोका गरेर राखेको छ। छिटो घर बनाउँछ, के अरे बाटो बनाउँछ भने बनाउनु त भन्दा बनाउँदैन फेरि, त्यो चाहिँ भिजन अरे छैन। जे जतिलाई हामीले नेता सम्झाएको छौँ नि उहाँहरूलाई त मैले सबै टेस्ट गरिसकेँ, उहाँहरूको केही पनि भिजन छैन, है। यहाँ हेर्नुहोस् न, भिजन त यस्तो पो हुन्छ त। हिजो यहाँ के थियो? केही थिएन, गुहे घारी थियो, गुहे घारी, है। यो गुहे घारीमा हेर्नु त मजा मजाको फलफुलको बिरुवाहरू फुलिसक्यो, फलिसक्यो, है। पचासौँ वर्ष यहाँनिर चाहिँ तपाईँको होइन फलफुल फुल्छ, फल्छ, भोलि चरा चुरुङ्गी बाँदरदेखि लिएर वन्यजन्तु, मान्छे मात्रै बाँचेर हुन्छ संसारमा भन्नु त? खोइ चराहरू कता गयो, है? खोइ त तपाईँको चाहिँ नि स्याल पराएर सुनिँदैन त हिजो आज। त्यो स्याललाई बचाउनु चाहिँ विकास होइन भनेको। डुम्सी कहाँ छ आज? खोइ मृग कता गयो? मान्छे मात्रै बाँच्छ त हामी। प्रकृतिको संरक्षण गर्नु चाहिँ भिजन होइन अरे। ए पाखे हेर डोको बोकेर हिँडेको छ खुकुरी भिरेर भन्छ मलाई, है। देशमा बनेको डोकै छ कि त्यो नबोकेर के बोक्नु त भनेर भनेको, फेरि अर्को हाँस्छ। हाम्रो बोकेको, हाम्रो भनेको डोको मात्रै हो, के बोक्नु अरू? अरू केही बनाउनु सक्यौँ? त्यो ट्र्याक्टर हामीले बनाएको हो, टेम्पो हामीले बनाएको हो, भन्नु त केमा गर्व गर्ने हामीले? मैले भन्ने गर्छु नि, अहिले यो विदेशबाट लिएको सबै हामीले यहाँ फाल्यो भने नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको अन्डरवेयर पनि, तपाईँ हामीले लगाइराखेको अन्डरवेयर पनि विदेशमै बनेको हो त्यो। हाम्रो के छ यहाँ, होइन? अनि स्वदेशी उत्पादन गरौँ भन्ने मान्छे त भिजन नभएको, है। सबै कुरा विदेशबाट चामल पनि ल्याउने, नुन पनि ल्याउने, तेल पनि ल्याउने, लत्ता कपडा पनि ल्याउने, त्यो चाहिँ भिजनवाला मान्छे अरे। त्यो पनि भिजनवाला मान्छे हो। रोजगारीको स्थिति के छ आज? बक्सिङ हानिहाल्छ त्यो खालको, त्यो चाहिँ चलाक छ भन्छ, भन्छ भन्दैन। गलत सोचाइ हो, गलत सोचाइ हो। जो मान्छे इमान्दार छ, सोझो छ, त्यही मान्छे बाठा हो, होइन? चोर्नु है, उद्योगहरू खोलाउन भन्दाखेरि मुद्दा लगाउँछ। त्यो महाधरानी पेसाब त दर्तै दिएन यिनीहरूले, मैले जबरजस्ती आफै दर्ता गरेर नगरपालिकाबाट चलाइरहेको छु, जे गर्छस् गर ल भनेर। सांसदहरूले विरोध गरिराख्नु भएको छ, हेर्नु न, मन्त्रीहरूले विरोध गरिराख्नु भएको छ, लाज हुँदैन है? कमसेकम त्यहाँनिर दसौँजना बिसौँजना मान्छेले रोजगारी पाइसक्यो भएको छ। त्यो चाहिँ भिजन होइन अरे मेरो, है? अनि फोटो राख्यो भन्छ, फोटो त राख्नु त पर्छ है। फोटो मात्रै के त्यहाँ शालिगै राख्ने मैले। भिजन भएको मान्छेको फोटो राख्नु पर्दैन, हावाको मान्छेको।
फोटो राख्ने होइन, उहाँहरूको पनि भिजन छ भने राखौँ नि त फोटो, उत्पादन गरौँ। अब साबुन पनि चलाउँछौँ हामी, त्यो पनि दर्ता दिँदैन। अब यहीँबाट भने आफै दर्ता गरेर चलाउँछु, जेसुकै गर्नुहोस्, हेर्छु म, है, हेर्छु। त्यसले गर्दा मैले भन्दैछु होइन, जसलाई हामीले नेता सम्झेर आजसम्म हिँड्यौँ होला विभिन्न दलमा, छोडिदिनुहोस्, उहाँको भिजन केही पनि छैन, केही छँदैन छैन, भुट्टा भिजन छैन ल है, केही छैन। उहाँ भाषण चाहिँ गर्छ, यहाँ एउटा भाषण गर्छ, भानुचोकमा गएर अर्को गर्छ फेरि। तर मेरो भाषण सुन्नुहोस् न, आजभन्दा तपाईँको 10 वर्ष पहिले मैले भनेको कुरै आज पनि भन्दैछु, त्यही कुरा छ आज पनि है। म चुनावमा मैले भोटमा आएको अब 4 वर्ष हुन आँट्यो, 3-4 वर्ष, त्यतिखेर के भनेको थिएँ, स्थानीय उत्पादनलाई होइन बढावा दिनुपर्छ, उद्योगहरू खोल्नुपर्छ भनेको थिएँ। खोलेँ कि खोलिनँ मैले भन्नु त है। अब साबुन पनि चल्छ हाम्रो, बोलेको कुरा पुऱ्याउनु पर्यो नि त। जलाधारको संरक्षण गर्छु भनेको थिएँ, संरक्षण गरेको छ कि छैन है? 20-25 लाख त बिरुवा रोपेका छौँ, यहाँ तपाईँहरू यति मात्रै आउनु भएको छ, यो यति मात्रै कहाँ श्रम संस्कृति क्षेत्र यो होइन, कति छ कति छ माथि होइन। यहाँनिर म आउँदा के थियो, ए सयौँ भारी दाउरा लान्थ्यो, यत्तिकै दाउरा जान्थ्यो यहाँ। अहिले मैले पात पनि टिप्न दिएको छैन, संरक्षण गरिनँ जलाधारको, गर्यो गरेन। खोलाभरि मान्छेको अन्डरवेयरहरू भेटिन्थ्यो है, गुमुत हुन्थ्यो यतैभरि। अहिले प्रहरी लगाएर चाहिँ सफा छ कि छैन हाम्रो जलाधार? यस्ता कुराहरूमा चाहिँ हामी लागिरहेका छौँ। भन्नुको मतलब मैले यति लामो कुरा किन गर्न आवश्यक भयो भने भिजनको कुरा गर्दा है, भिजनको कुरा गर्दा थुप्रै थुप्रै छन्, यति मात्रै होइन। त्यो श्रम संस्कृति पार्कमा बसेको कारणले यहीको विशेष चाहिँ होइन सन्दर्भलाई मैले उठान गरेर केही कुरा भने है। यहाँ आज तपाईँले हेर्नुहुन्छ, विकास भनेको त्यो होइन जुन चाहिँ जनतालाई मन पर्दैन, त्यो विकास होइन। जस्तै मुकुमलुङको कुरा मैले अस्ति पनि गरेको थिएँ, फेरि मुकुमलुङमा मान्छे मारी मारी गोली हानी हानी केबल कार लानुलाई विकास भनिँदैन है। विकास भनेको त्यो हो जुन चाहिँ जनतालाई मेरो हो भन्ने लागोस् क्या। यो श्रम संस्कृति पार्क तपाईँलाई तपाईँको जस्तो लाग्छ? लाग्छ। त्यो गोर्खा चौतारी मैले बनाएको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हो, त्यस्तो अपनत्व हुनु पर्यो है। हिँडेको गल्ली पनि मेरै जस्तो लाग्नु पर्यो, बगिरहेको खोला पनि मेरै जस्तो लाग्नु पर्यो होइन? हो कि न भन्नु न? पाखा पनि मेरै जस्तो लाग्नु पर्यो, तपाईँको छैन मेचीदेखि महाकालीसम्म मेरै जस्तो लाग्नु पर्यो, र न यो देश मेरो हो भन्ने मलाई लाग्छ होइन र? जतै गयो बिरानो, जतै गयो तपाईँको चाहिँ हेला, जतै गयो होचो भयो भने मान्छेले विकास भन्ने लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको विकासको होइन सम्पूर्ण नमुना हो यो। यहाँ यो बनाउँदा पनि हामी सबै मिलेर बनाएको हो। यो बिरुवा मैले मात्रै रोपेको होइन, निर्णय चाहिँ तर मेरो हो है, निर्णय चाहिँ मेरो हो, अगुवाई मेरो हो, तर मैले रोपेको होइन। यो सबै हामी सबैले रोपेको होइन। यहाँ बनाएको उद्यानहरू सबै हामीले गरेको, त्यसले गर्दाखेरि यो हामी सबैको पार्क हो। र यसरी चाहिँ हामीलाई चाहिँ अपनत्व लाग्ने खालको काम हामीले गर्नुपर्छ। एकालास कतैबाट ऋण ल्यायो अनि त्यहाँदेखि तपाईँको जनताको सहभागिता पनि छैन, केही पनि छैन होइन, त्यो खालको छ। अब धेरै कुरा लामो गरेँ मैले, फेरि पानी पऱ्यो पऱ्यो गर्छु। ल तपाईँहरूको पालो आयो, ल यो दिएँ मैले।
एउटा यहाँ छोडिदिनु न एउटा।
धन्यवाद सबैजनालाई। अब ध्यान दिएर एकछिन सुनिदिनु होला, यतिकोले सुनिन्छ पनि होला भला। के अरे यहाँ थुप्रै कुराहरू उठेको छ। एकजना दाइले भन्दै हुनुहुन्थ्यो एक्लै गएर के गर्ने भन्दै हुनुहुन्थ्यो। म एक्लै जाने होइन नि, म एक्लै जाने होइन, हाम्रो विचारले जित्नुपर्छ, जित्छ है। एक्लै हामी गएर केही पनि हुँदैन है, एक्लै गएर त केही पनि हुँदैन, एक्लै कुदेर कहीँ पनि पुगिँदैन भने जस्तो हो। तर विश्वास गर्नुपर्छ, राम्रो ध्यान दिउँ है।
म केही कुराहरू भन्नेवालामा छु, यहाँले राम्रोसँग ध्यान दिनु होला। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट है के छ भने सबैभन्दा पहिला चाहिँ हामीमा आत्मविश्वास हुनुपर्छ। तपाईँ लाउरे हो है, म भर्ती लाग्दिनँ होला, लागे पनि लडाइँमा परेर मर्छु होला, म मरेपछि मेरो छोराछोरीले दुःख पाउँछन् होला, बरु त्योभन्दा त भर्ती पनि लाग्दिनँ हो भनेर बस्नुभएको भए आज तपाईँले पेन्सन पकाउनुहुन्थ्यो है। लाउरेले होइन, तपाईँहरू जो लाउरे हुनुहुन्छ धेरै यहाँ होइन, लाउरे भन्दाखेरि भुपूहरू जति पनि हुनुहुन्छ, नेपालको पनि हुनुहुन्छ कोही, यहाँ भुपु नै धेरै भएकोले भुपू मात्रै भएर कोही फेरि त्यो फौजी सेना के अरे त्यो सेवा बाहेकको मान्छे पनि हुनुहुन्छ तपाईँहरू होइन। उहाँहरूलाई चाहिँ मैले अपमान गर्न खोजेको होइन, तर कार्यक्रम नै त्यसको भएको कारणले अलिक लाउरेको कुरा गरेको मैले। त्यसले गर्दाखेरि लाउरे भन्ने बित्तिकै साहस हो होइन, इमान्दारी हो, गरी छाड्छु भन्ने एउटा अठोट हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ हामी गरी छाड्छौँ। अब यहाँ मैले तपाईँहरूलाई के भनिरहेको छु भने म एक्लैले सङ्गठन निर्माण गर्न सक्छु भने होइन, मैले होइन, म त एक मात्रै हो नि, दुई होइन के, म तिन होइन, म हजार होइन, लाख होइन। तर तपाईँ हामी मिल्दै गयौँ भने एक एक मिलेर चाहिँ हामी लाखौँ भन्छौँ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भनिरहेको छु हामी सकारात्मक तरिकाले जिम्मेवारी बोधका साथ अगाडि बढौँ होइन, जिम्मेवारी बोधका साथ अगाडि बढौँ, कुनै शङ्का नराखौँ होइन। डाउट राख्यो भने होइन हामी गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने म यहाँलाई भन्न चाहन्छु। र म चाहिँ शङ्का उपशङ्का भन्दा धेरै परको मान्छे हो, मैले चाहिँ विश्वास गरेको काम गर्छु होइन। अब मैले यहाँ फेरि अर्को उदाहरण दिएँ, यो गोर्खा चौतारी बनाएको उतापट्टि सबै ग्यार ग्यारे छ नि, थाहा छ, गिट्टी छ नि सर, त्यो गिट्टीमा मैले के अरे बिरुवा रोपेर हुन्छ कि हुन्छ भनेर जबरजस्ती पानी लगाएर भयो कि भएन, त्यस खालको मान्छे हो म चाहिँ। त्यसले गर्दा मैले गरेको कुरामा म चाहिँ एकदम धेरै कन्फिडेन्स छु होइन। अब तपाईँहरू पनि हाम्रो यो कामलाई चाहिँ होइन गरेर जाउँ भन्ने कुरामा आत्मविश्वास राख्नु होला होइन। हामी एक्लै होइन, सबै त भन्दैन, धेरै मान्छे जानुपर्छ यता। अर्को कुरा, अब धरानमै बस्नुपर्छ भन्ने कुरा मैले यसमा अब यस पनि भनेको छैन, नो पनि भनेको छुइनँ है। मैले नो भने भन्ने मेसेज नजाओस् न फेरि होइन, मैले यस पनि भनेको छैन, नो पनि भनेको छैन। त्यो चिज तपाईँहरूलाई राम्रो लाग्छ यो चिज होइन, राम्रो मान्छे मेरै मात्रै होस् भन्ने लाग्छ होइन हो। तर जे खालको मैले अहिले बुझिराखेको छु, हर्क साम्पाङको आवश्यकता धरानमा मात्रै हो जस्तो मलाई लागेन होइन। हो, भनिसकेपछि हाम्रो विचारको आवश्यकता ध्यान दिउँ है, हाम्रो विचारको आवश्यकता नेपालभरि छ। नेपालभरि हामीलाई मन पराउने मान्छे हुनुहुन्छ भने हामीले पक्कै पनि अब त्यो लेभलमा सोच्नुपर्ने समय आयो भन्न चाहन्छु। अर्को कुरा, अब धेरै कुराहरू छन् होइन, स्थायी रूपमा हामीले चाहिँ लाग्नका लागि पनि हामीलाई एउटा सङ्गठन चाहिन्छ। त्यो सङ्गठन निर्माण गर्नुपर्छ हामीले। सधैँ सधैँ यसरी भेला भइराखेर मात्रै पनि हुँदैन। अब यो भेलाले जिम्मेवारी वहनका साथ, जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र तपाईँहरू पनि जिम्मेवारी लिनलाई आउनुहोस्, रेडी भएर आउनुहोस्, म जिम्मेवारी लिन्छु भन्नुहोस्। विभिन्न तहमा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। अब म चाहिँ यहाँ उभिएर बोलिराख्ने, तपाईँले सधैँभरि त्यहाँ सुनिराखेर हुँदैन, त्यसै सङ्गठन हुँदैन होइन। अब हामीले जिम्मेवारी बोधका साथ म यो भूमिकामा रहन्छु भनेर त्यो भूमिका बोधका साथ हामी अगाडि आउनुपर्छ। प्रष्ट कुरा। अब धेरै कुराहरू छन्। अब यहाँ 13 नम्बरको सूर्यमार्ग फेरि के के जति भन्दै हुन्थ्यो दाइले होइन, त्यो त हाम्रो विकासको कुरा हो होइन, विकासको कुरा हो, त्यो गरौँला, के छैन।
तर आजको विषयवस्तु चाहिँ अलिक प्रधानता चाहिँ हाम्रो यो सङ्गठनको बारेमा छलफल गरौँ भन्ने कुरा नै छ है, यो कुरा नै छ। त्यसमा चाहिँ अब हामी अगाडि जान्छौँ। हामी इमान्दार बन्नुपर्छ नम्बर एकमा। हामी इमान्दारै पनि छौँ होइन, अरूलाई पनि इमान्दार बनाउनुपर्छ। काम गर्यो भने, श्रम गर्यो भने चाहिँ हामी इमान्दार बन्दो रहेछौँ। मैले बुझेको चाहिँ कसरी इमान्दार बन्ने भन्दाखेरि फटा मान्छेलाई पनि एक महिना भारी बोकाउनुहोस् कि पसिना बगाउन थालेपछि त्यो मान्छेले 31औं दिनदेखि फटाइ गर्दैन, ढाँट्दैन, ठग्दैन। श्रम गर्नु भनेको इमान्दार बन्नु रहेछ क्या। मैले त्यो पत्ता लगाएँ, अभ्यासको माध्यमबाट मैले त्यो पत्ता लगाएँ। हामी श्रम गऱ्यौँ, पसिना बगायौँ भने नि इमान्दार बन्छौँ। पसिना बगाएनौँ भने मुख मात्रै चलाउनु मन लाग्छ। मुख धेरै चलाउने मान्छे गफाडी हुन्छ, गफाडी मान्छे नै ठग्न थाल्छ, ठग्ने मान्छेले चोर्छ। भ्रष्टाचार गर्नु पनि राज्यको धन चोर्नु हो। त्यसले गर्दा मान्छेलाई हामीले इमान्दार बनाउनु पर्छ भने श्रमसँग जोड्नुपर्छ। राम्रो बुझौँ है, श्रमसँग जोड्नै पर्छ। चाहे हाम्रो घरको केटाकेटी हुन् या जोसुकै हुन्, एउटा न एउटा काम लगाउनै पर्छ। होइन भने त्यो गफाडी मात्रै बन्छ, गफले देश बन्दैन, कामले मात्रै बन्ने हो देश। त्यसले गर्दाखेरि होइन, कामको मात्रै मूल्याङ्कन हुन्छ, गफको हुँदैन। मैले यहाँ उभिएर कति भाषण गरेँ, कति मिठो शब्द उखान तुक्का जोडेँ, होइन, कति मन्त्रमुग्ध हुने गरी भाषण गरेँ भन्ने कुराको मूल्याङ्कन हुँदैन। मूल्याङ्कन हुन्छ मैले कतिवटा बिरुवा रोपेँ, कतिवटा फुल रोपेँ, कति पार्क बनाएँ, बाटो बनाएँ कि बनाइन, विद्यालय बनाएँ कि बनाइन भन्ने कुरा चाहिँ मूल्याङ्कन हुने हो। त्यसले गर्दाखेरि हामी ठोस काममा जानुपर्छ। ध्यान दिउँ है, ध्यान दिउँ है साथी हो, ध्यान दिउँ है। श्रमको माध्यमबाट हामी हाम्रो समाजलाई इमान्दार बनाउँछौँ। हाम्रो समाज कस्तो छ थाहा छ? हाम्रो समाजमा इमान्दार मान्छेलाई लाटा भन्छौँ हामी, होइन? त्यो त सोझो लाटा छ भन्छ, भन्दैन? हो, केटाकेटीलाई पनि अरूको यसो चाहिँ नि होइन खसाएर खाइहाल्छ, एक बक्सिङ हानिहाल्छ, त्यो खालको त्यो चाहिँ चलाक छ भन्छ, भन्छ भन्दैन? गलत सोचाइ हो, गलत सोचाइ हो। जो मान्छे इमान्दार छ, सोझो छ, त्यही मान्छे बाठा हो, होइन? चोर्नु चाहिँ चलाक भनिन्छ हामी। चोर्नु सक्यो भने त्यो त एकदम भमम चलाक छ, त्यसले चाहिँ गरी खान्छ है होइन? त्यो कसरी त्यस्तो भन्यौँ त हामीले भन्दाखेरि हामी काम गर्ने समाजमा छैनौँ, आज गफ गर्ने समाजमा छौँ। कुरा बुझ्नुभयो नि? झन् झन् बिग्रिँदैछ हाम्रो समाज। अहिले गाउँ जानुहोस् होइन, खेतबारी सबै बाँझो छ, हो कि होइन भन्नु न? हामी श्रम गर्न मान्दैनौँ, हामीलाई लाज लाग्छ। ध्यान दिउँ है, हामीलाई लाज लाग्छ, लाज। श्रम गर्ने हो तर श्रम त कोरियामा पो गर्ने हो त, हामीले कहाँ यहाँ गर्ने होइन? मलेसियामा गर्ने हो नि श्रम त। हाम्रो सोचाइ त्यता गएको छ। त्यसले गर्दा त्यो खालको गलत सोचाइलाई सही ठाउँमा नल्याइन्जेलसम्म जसले जतिवटै पार्टी खोल्दा पनि यो देशमा केही हुनेवाला छैन। हर्क साम्पाङले खोलोस्, भोलि कुलमान घिसिङले खोलोस्, पछि बालेनले पनि खोलोस्, तिनैजना एक ठाउँ होस्, जेसुकै होस्, होइन, हुनेवाला केही पनि छैन। जबसम्म व्यक्तिबाट परिवर्तन हामी ल्याउँदैनौँ, व्यक्ति पछि परिवर्तन ल्याउँदैनौँ, तबसम्म देशमा परिवर्तन आउँदैन। र व्यक्तिबाट परिवर्तन ल्याउने र व्यक्ति पछि परिवर्तन ल्याउने हो भने हामी श्रमसँग जोडिनुपर्छ। श्रम गर्ने मान्छे मात्रै इमान्दार हुन्छ, लेखेर राख। मैले भने नि, फटाइ गर्ने मान्छेलाई पनि एक महिना चाहिँ उसलाई श्रममा दलिदिनु कि यहाँदेखि इट्टा बोकाएर माथि होइन त्यो टावर भएकोमा पुराको पुराकै गर्नु, 31औं दिनदेखि ऊ फटाइ गर्नु छोड्छ। परीक्षण नै गरौँ न नत्र एकजना फटा केटालाई लिएर होइन, बालुवा बोकाउँ कि यहाँदेखि माथि टावरसम्म एक महिना चाहिँ बोकाउँ, तर 31औं दिनदेखि उसले फटाइ छोड्छ उसले। भन्नुको मतलब श्रम गर्नुपर्छ इमान्दार बन्नको लागि, किनभने विकास पनि श्रमबाटै हुने हो, उत्पादन पनि श्रमबाटै हुने हो, है। यो विधि हामीले अपनाउनु पर्छ। ठुल्ठुलो फन्डा मात्रै गरेर हुँदैन, मान्छेको सोच विचारमा परिवर्तन नल्याइकन होइन परिवर्तन ल्याउँछु भन्नु त्यो मिथ्या हो, आउँदैन परिवर्तन। हाम्रो सोचाइमा अब त्यो परिवर्तन ल्याउनु पर्छ, होइन। हामीले धरानमा म नगर प्रमुख भएपछि थुप्रै सामाजिक परिवर्तन हामीले लिएका छौँ क्या। अहिले हाम्रो बाटोघाटो हेर्नु पहिलाभन्दा सफा छ, छ कि छैन? नढाँटी भन्नु, छातीमा हात राखेर भन्नु, कसरी त्यो के अरे तपाईँको चाहिँ नि सफा भयो त? पहिला त घिनलाग्दो थियो त भन्दा बिस्तारै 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 सोच विचारमा परिवर्तन ल्यायौँ, सोच विचारमा, है। पहिलाभन्दा हामी अलिकति मेहनत पनि छौँ हिजो आज, होइन र? है, पहिला त्यतिकै घुमिन्थ्यो टुलिन्थ्यो हावामा यसो, है, धेरै मातेर पनि हिँडिन्थ्यो पहिला, होइन र? बगरकोट कति गइन्थ्यो गइन्थ्यो, भेरेटार कति गइन्थ्यो गइन्थ्यो, सारङ्गा कति गइन्थ्यो गइन्थ्यो। अहिले त्यसको तुलनामा मान्छेले मदिरापान पनि तपाईँको चाहिँ कम गरेको छ, धुम्रपान कम गरेको छ, स्वास्थ्यमा पनि सुधार छ। यति धेरै देशभक्तिको कुराहरू हामी गर्छौँ कि देशप्रतिको माया र लगाव पनि बढिराखेको छ, तर ती कुराहरू चाहिँ नाप्न सकिँदैन कि पानीको बोतल हो भनेर चाहिँ देखाउन सकिँदैन। त्यो परिवर्तन चाहिँ सामाजिक परिवर्तन हो र त्यो सामाजिक परिवर्तन भनेकै राजनीतिको उद्देश्य हो। हामीले गर्ने राजनीतिले सामाजिक परिवर्तन ल्याउन सक्नुपर्छ, होइन? एउटा मान्छेलाई असल बनाउनु भन्दा ठुलो बाटो बनाउने विकास हुँदैन। मैले भन्ने गर्छु नि, हाम्रो छोराछोरी चाहिँ सबै गाँजा भ्याङ धतुरो काला मातिरहेछ, 10 लाइनको बाटो बनाएर के गर्नु?